नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। मेलम्चीको पानीले काठमाडौँको सडक पखाल्ने सपना देखेका किशोनजी आज हामी माझ छैनन्, तर त्यो कल्पना वास्तविकमा बदलिएको अहिले हामी देखिरहेका छौँ। उनको सपना पुरा हुँदैछ। केही दिन अघि बबरमलमा पाइप फुटेर बिजोग भयो। मङ्गलबार बिहानै थापाथलीमा सडक नै भ्वाङ पर्यो। सडक सडकमा मेलम्ची, कोठा कोठामा मेलम्ची, चोटा चोटामा मेलम्ची। किशोनजीको 47 सालको मनोकामना पूर्ण भयो। मेलम्चीको पानी सडकमा पोखिँदा पक्कै किशोनजीको आत्माले शान्ति पायो होला। नेपाल हो, यहाँ जे अचम्म नि हुन्छ। मेलम्ची खोलाले मेलम्ची मात्रै डुबाउँदैन, कहिलेकाहीँ काठमाडौँ पनि डुबाउँछ। मेलम्ची हरेक शासकको दुहुनो गाई हो। यो पानीको पाइप फुटेको होइन, भ्रष्टाचार फुटेको हो। हाइड्रोलिक होइन, बेथिति र कुरीतिको हाइड्रोबम विस्फोट भएको हो। असक्षमता र असफलताको पाइप फुटेको हो। सडकमा मेलम्चीको पानीसँगै अरबौं भ्रष्टाचार छताछुल्ल भएको हो। पूर्वाधार निर्माणमा हाम्रो हैसियत र काम गर्ने शैलीको मुकुन्डो उत्रिएको भ्रष्टाचारको पाइप यसरी फुटिरहेको छ। मानौ भ्रष्टाचार आफै पीडित र दुखी देखिन्छ। चौतर्फी लुछाचुँडी र गिजोलिएको देखेर गिद्ध लुछाइ छ। अहिले काठमाडौँमा मेलम्चीको पानी हिउँदमा मात्र आउँछ, तर पनि पाइप फुटेर हैरान छ। मेलम्चीको पाइप लाइनमा ठूलो भ्रष्टाचार थियो भन्ने पछिल्लो घटनाक्रमले देखाउँदैछ। मेलम्चीमा बाढीले पुर्याएको क्षतिका नाममा गेग्रान निकाल्ने भन्दै 1 अर्बको चलखेल भइसकेको छ। तैपनि मेलम्चीको मुख्य ड्याम नै परिवर्तन गर्नुपर्ने भन्दै अर्को केही अर्बको खेल चलाइएको छ। मेलम्ची खानेपानी आयोजनाका लागि लगभग 100 अर्ब उडाइयो। अझै कति पैसा उडाएपछि पानी सधैँ पिउन मिल्ने हो? पाँच पाँच पटक त उद्घाटन भइसक्यो। अब कतिजनाले मेलम्ची आयोजनाको उद्घाटन गरेपछि पानी पिउन लायक हुने हो, बुझ्न सकिएन। मेलम्चीको पानीमा पैसा बगाएको बगाई बगाएको बगाई बगाएको बगाई भयो। सडकमा पाइप फुटेको फुटै फुटेको फुटै फुटेको फुटै हुने भयो। अनि उद्घाटन पनि भएको भई भएको भई भएको भई, कोही नछुटुन् कोही नदोहोरिउनको नारा सार्थक बनाए। पटक पटक मेलम्ची खानेपानी पैसा बगाउनुले भन्छ परियोजना कति असफल हो भनेर। मेलम्चीको पानी हिउँदमा मात्र काठमाडौँ आउँछ, तर बर्खामा जहिल्यै बन्द गरिन्छ। मुहानको गेग्रान हटाएर 26 किमी सुरुङ मार्फत ल्याइएको पानी उपभोक्ताको धारामा त पुग्छ, तर 2-4 महिनाको पाहुना हुन्छ। किनकि मेलम्चीको पानीको मुहान कमजोर भू धरातलमा छ भने शासकहरूलाई यही अवस्था दुहुनो गाई बनेको छ। मेलम्चीलाई कसैले सुनको अन्डा बनाएर खाए, कसैले सुनको बियर बनाएर पिए, कसैले सुनको कार चढे, कसैले सुनको घरमा बसे, कसैले सुनको प्लेन चढे। त्यसैले त 21 अर्बको अनुमानित लागत बढेर 1 खर्बभन्दा माथि पुग्यो। पारदर्शी भ्रष्टाचार, अर्थात् यसमा भ्रष्टाचार आफै बोल्छ। मेलम्ची परियोजनाले काठमाडौँवासीको प्यास नमेटे पनि हाम्रा सम्माननीय तथा माननीय ज्यूहरूको उद्घाटन र शुभारम्भ गर्ने अनि लक्ष्मी पूजन गर्ने प्यास त मेटाएकै छ। काम नलाग्ने तर सधैँ बनाइरहने संसारकै महँगो आयोजना कुन हो भनेर लोकसेवामा प्रश्न सोधियो भने सिधा भनिदिए हुन्छ मेलम्ची खानेपानी आयोजना भनेर। अब मेलम्ची उद्घाटन गरिएका कैँचीलाई माननीयहरूको फोटोसहित सङ्ग्रहालय बनाएर राख्नु पर्यो। पछिल्लो पुस्तालाई सिक्न काम लाग्छ। गणतन्त्र ल्याए त स्वर्ग सुख भोगिन्छ सोचियो, हडबडीमा सङ्घीयता लादियो, देशलाई उत्तानो पार्यो। कालिदासभन्दा उच्च कोटिका मूर्खहरूले शासन चलाए। 34 वर्षमा यस्तो हविगत भयो। मानव बेचबिखन, सुन तस्करी, ललिता निवास, एनसेल, विद्युत बिल सबै थन्क्यो। हरेक शासकको मेलम्ची लुटी खाने भाँडो भो। 100 अर्ब पैसा उडाएर बनाइएको मेलम्ची खानेपानी आयोजनाबाट 100 महिना लाभ लिन सकिएन र आगामी दिनमा पनि सकिँदैन, किनकि 2046 सालपछि बनेका प्रोजेक्ट थियो। त्यस यता कुनै संरचना टिकाउ र दिगो भएकै छैनन्। यसको अर्थ गयो पैसा स्विस ब्याङ्कमा। 2-4 महिना पानी पाइपमा बग्दा यिनका निन्द्रा हराम भएको थियो। अब घर कसरी चलाउने चिन्ता थियो, बिल्लीबाट बनाएको थियो, छल्ली छल्ली चोट दिएको थियो। तर पाइप फुट्न थालेपछि शासकको दरबारमा बहार छाएको छ, खुसियाली छाएको छ। फेरि पनि भन्छु, मेलम्ची खानेपानी आयोजना पानी खुवाउन बनेकै होइन, पैसा खान बनेको। जति दिन पानी खायो त्यति अर्ब लाग्छ। संसारकै महँगो पानी, किनकि पानीमा भ्रष्टाचार बगेको छ। यो तरल आकारको सुनमा कतिले सुनको महल बनाए, कतिले सुनको टुक्रा जग्गा किने, कतिले सुनको बिस्कुट किनेर लकरमा थन्क्याए। पानीको बहानामा चौतर्फी लुट। मेलम्ची खानेपानी, बुढी गण्डकी, काठमाडौँ निजगढ फास्ट ट्र्याकमा अहिलेसम्मका प्रत्यक्ष र अप्रत्यक्ष संलग्न रहेका पदाधिकारीहरूको सम्पत्ति छानबिन नै नगरी राष्ट्रियकरण गर्ने हो भने ती अधुरो योजनालाई न्याय मिल्नेछ। अन्याय र अत्याचार त राष्ट्रिय आयोजनामाथि पनि भएको छ। अस्ट्रेलियादेखि दुबईमा नेपालीको घर जग्गामा यति लगानी छ कि टप 8सम्म आइपुगे। मेलम्ची खानेपानीको 1 खर्ब रुपियाँ, वाइट बडीको पैसा, टेरामक्सको पैसा, एनसेलको पैसा, सुन तस्करीको पैसा, ललिता निवासको पैसा, नक्कली भुटानी शरणार्थीको पैसा, नक्कली रुसी फौजको पैसा, ती नीतिगत भ्रष्टाचारका स्मारक हुन्। 2052 सालदेखि सुन्दै आएको बजेटमा दोहोरिने शब्द के हो तपाईँलाई थाहा छ? बाटोघाटोको स्तर उन्नति, धुम्रपान मद्यपानको शुल्क बढ्ने, मेलम्ची खानेपानी आयोजना पुरा हुने, बुढीगण्डकीको काम सम्पन्न हुने, निजगढ विमानस्थल तयार हुने, नेटवर्कको गुणस्तर सुधार हुने। हेरिराख्नुहोस्, यी शब्द अब आउने बजेटमा पनि दोहोरिनेछन् र अझै 50 वर्ष दोहोरिनेछ। त्यसैले यहाँ पानीलाई झिन्झरो लाग्यो, पाइपलाई झिन्झरो लाग्यो, रिबनलाई झिन्झरो लाग्यो। यी फोटोजेनिक नेताको पारा देखेर लाजलाई पनि झिन्झरो लाग्यो, थप्पडी बजाउने चाकडी प्रथा देखेर झिन्झरोलाई झिन्झरो लाग्यो। के तपाईँलाई थाहा छ देशको सबैभन्दा ठुलो घोटाला के हो? पहिलो वर्षेनी उद्घाटन हुने र एक महिनामा दुई पटक पाइप फुट्ने मेलम्ची खानेपानी, दोस्रो वर्षेनी बेचिने 20 लाख युवा, अनि तेस्रो वर्षभरि बोलिने गणतन्त्रमाथि खतरा भयो। यी तीन चिजबाट देश माथि कहिले उठ्न सकेन। अनि 30 वर्ष लगाएर पनि मजबुत पानी बग्न पाइप जडान गर्न नसक्ने तिनैका ठुला गफ सुनेर बस्नु परेको छ। पटक पटक भन्छन् देशमा विकास भइरहेको छ। के विकास भयो भन्नु? 46 सालपछि रोपेको पिप्पलको बिरुवाले गाउँ ढाक्न लाग्यो, तर 51 सालमा सुरुवात भएको मेलम्ची खानेपानी अझै पूर्णता पाएको छैन। मेलम्चीसँगै विकासमा हिँडेको दक्षिण कोरियालाई नेपालले अब भेट्न सक्दैन। लाजमर्दो मेलम्ची एक स्क्याम हो। सबलाई लगेर नुवाकोटको सेरा दरबारमा फलामको बेरा लगाएर थुने हुन्छ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा यहाँहरूले निर्धक्कसँग राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाफ हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। कार्यक्रमको सुरुवातमा पहिलो रिपोर्ट मेलम्चीको पानी जुन पाइप फुटेकै सन्दर्भ रहेको छ। मङ्गलबार बिहानै काठमाडौँको थापाथलीमा मेलम्ची खानेपानी आयोजनाको पाइप फुट्यो। बिहान झिसमिसेमै नर्विक अस्पताल जाने बाटोमा पाइप फुटेर पानी बाहिर निस्कँदा सडक र वरपरका निजी आवास तथा सटर जलमग्न भए। करिब 40 मिनटपछि मात्रै पानी बन्द गरियो। थापाथलीमा मेलम्चीको पाइप फुट्दा करिब 5 लाख लिटर पानी खेर गएको बताइन्छ। पाइप फुटेर सडकमा बगेपछि 15 मिटर क्षेत्रको सडक कालो पत्रे उप्किएको छ। मेलम्चीको पानी आपूर्ति गर्ने पाइप फुटेर तमासा निम्तिएको यो पहिलो र आखिरी घटना होइन। काठमाडौँमा बारम्बार मेलम्ची खानेपानीको पाइप फुटिरहेको छ। पाइप फुटेका क्षेत्र जलमग्न हुँदा नागरिकले शास्ति समेत बेहोर्नु परेको छ। यसले पानीको पाइप बिछ्याइएको हो कि वाटर एम्बुस थापिएको हो भन्ने प्रश्न उठेको छ। बारम्बार मेलम्चीको पाइप फुट्नुको कारण के हो? टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजालको यो रिपोर्ट हेरौँ।
पछिल्लो समय काठमाडौँ उपत्यकाभित्र मात्रै 10 ठाउँमा भन्दा बढी स्थानमा मेलम्ची खानेपानीको पाइप फुटेको छ। यसरी पाइप फुट्दा सडक जलमग्न हुने गरेको छ भने नागरिकहरूले शास्ति मात्रै बेहोर्नु परेको छ। मंगलबार बिहान थापाथलीमा आयोजनाले वितरण गर्ने शाखाको ट्याङ्कीमा आपूर्ति हुँदै आएको 500 एमएमको पाइप फुट्यो। पाइप फुटेको एकैछिनमा त्यहाँका सडक जलमग्न बन्यो भने नजिकैका पसलहरूभित्र बाढी पस्यो। एकैछिनमा त्यहाँ अस्तव्यस्त नै भयो। गत माघ 30 गते पनि बबरमहलमा 20 इन्च मोटो पाइप फुटेको थियो। मेलम्ची खानेपानीको मुख्य पाइप फुट्दा त्यस क्षेत्रमा डुबानमा पर्यो।
सडक भत्कियो भने पैदल यात्रु र सवारी आगमन अस्तव्यस्त बन्यो। भेल पसेपछि विशेष अदालतको सुनाइ समेत रोकियो। गएको मङ्सिरमा पनि नयाँ बजार क्षेत्रमा खानेपानीको पाइप फुटेको थियो। त्यो बेला पनि यस्तै समस्या त्यहाँ देखियो। यी त प्रतिनिधि घटना मात्रै हुन्। मेलम्ची खानेपानीको पाइप यसभन्दा अगाडि ललितपुर स्थित पुलचोक, काठमाडौँको माछापोखरी, चुचेपाटी, खुल्ला मञ्च, वनस्थली र गोकर्णको मूलपानीमा पनि फुटेको थियो। जहाँ जहाँ पाइप फुट्यो त्यहाँ त्यहाँ सडक जलमग्न हुने, नजिकैका घरहरू डुबानमा पर्ने, पैदल यात्रु र सवारी आगमन प्रभावित हुने गरेका छन्। बारम्बार यसरी खानेपानीको पाइप फुट्दा मेलम्चीको पाइप एम्बुस बन्ने गरेको छ। पानीले सडकमा पारेको खाडलमा परेर ठुलो दुर्घटना हुन सक्ने जोखिम पनि उत्तिकै छ। किन फुटिरहन्छ मेलम्ची? खानेपानी वितरण गर्ने जिम्मा लिएको केयुकेएलको आयोजना कार्यान्वयन निर्देशनालयका अनुसार नेपाल विद्युत प्राधिकरणबाट विद्युत लाइन भूमिगत गर्नका लागि सडक खन्दा बढी खानेपानीको पाइप फुट्ने गरेको छ। विद्युत लाइन भूमिगत गर्न पाइप बिछ्याउँदा मेलम्ची खानेपानी पाइपको तलमाथि र दायाँ बायाँ कम्तीमा 1 मिटरको दूरी राख्नुपर्ने समझदारी अनुसार विद्युत प्राधिकरणले काम नगर्दा यस्तो समस्या हुने गरेको हो। यसको अलावा सडक मर्मत गर्दा, ढल बनाउँदा पनि पटक पटक खानेपानीको पाइप फुट्ने गरेका छन्। खानेपानी वितरण गर्न राखिएका पाइपहरू पनि गुणस्तरीय नभएका कारण पनि यस्तो समस्या हुने गरेको छ। निर्माण कम्पनीले पाइप बिछ्याउँदै गर्दा त्यसमा सम्बन्धित निकायले अनुगमनमा ध्यान पुर्याउन नसक्दा यस्तो अवस्थाको सिर्जना भएको हो। मेलम्चीका पाइप वाटर एम्बुस बन्दै अहिलेसम्म खानेपानीको पाइप फुटेर सडक भत्किने, जलमग्न हुने, सवारी आगमन र पैदल यात्रु प्रभावित हुने मात्रै भएको छ। तर यो क्रम बढ्दै गएमा भविष्यमा यसले ठुलो दुर्घटना ननिम्तेला भन्न सकिन्न। अहिले जति पनि पाइप फुटेका छन् यी पाइपहरू वितरण शाखाका साना पाइपहरू हुन्। मेन लाइनका पाइप यसै गरी फुटेमा झनै ठुलो क्षति हुन सक्छ। यो विषयमा सरकार र सम्बन्धित निकायहरू सतर्क हुन जरुरी देखिएको छ। पाइप जोडिएको स्थानबाट ब्लास्ट। केयुकेएलका अनुसार विद्युत प्राधिकरणले तार बिछ्याउँदा पाइपमा चोट लाग्ने र जहाँ जहाँ पाइपहरू जोडिएका जोइन्टहरू छन् त्यहाँ अझै बढी क्षति हुने गरेको छ। यो बाहेक सडक बनाउँदा पनि जोइन्टमा नै बढी असर गर्ने गरेको देखिन्छ, जसले गर्दा जोइन्टबाट पानी लिक भई ब्लास्ट हुने गरेको छ। यो बाहेक अर्को कारण हावा र पानीको प्रेसर हो। पानी वितरण गर्न बिछ्याइएको पाइपमा 24 घण्टा पानी हुँदैन। पानी नहुँदा हावा भरिएको पाइपमा हावा र पानीको प्रेसर भई जोइन्ट भएको र कमजोर हुने ठाउँबाट ब्लास्ट हुने गरेको छ। समन्वयमा अभाव। पाइप फुटिरहनुको कारण हो अन्तर्निकाय समन्वय बिना विकास निर्माणको काम हुनु। विद्युत प्राधिकरणले धमाधम तार भूमिगत गरिरहेको छ। तार भूमिगत गर्दा प्राधिकरणले हाल्नुपर्ने पाइप खानेपानीकै पाइप नजिक हुनु र ड्रिल गर्दा खानेपानीको पाइपमा चोट लागिरहेको छ। जब पाइपमा पानीको प्रेसर हुन्छ, चोट लागेको स्थानमा ब्लास्ट हुन्छ। यस्तो अवस्था नहोस् भनेर अन्तर सरकारी निकायबीच विकास निर्माणका काममा समन्वय नहुँदा निम्तिएको समस्या सुल्झाउन युटिलिटी करिडोर सम्बन्धी ऐन आवश्यक छ। तर अहिलेसम्म पनि यस्तो ऐन बनेको छैन। विद्यमान स्थानीय सरकार सञ्चालन ऐन, सहकारी ऐन, विद्युत ऐन लगायतले युटिलिटी करिडोरको परिकल्पना गरे पनि बन्न सकेको छैन।
दर्शकवृन्द, काठमाडौँ उपत्यकाभित्र खानेपानीका पाइपहरू पानीको चापको कारण र एकाएक ब्लास्ट भइरहेका छन्। थापाथलीको सडकमा 5 लाख लिटर पानी पोखिँदा दैनिक 8 लाख लिटर पानी चाहिने टिचिङ अस्पतालमा सोमबार र मङ्गलबार पानी आपूर्ति नहुँदा बिरामीहरूले शास्ति बेहोर्नु पर्यो, जसले गर्दा अस्पताल प्रशासनलाई पानीको जोह गर्न नै धौधौ भयो। पानी नभएपछि अस्पताल प्रशासनले केही बिरामीहरूलाई जारको पानी किनेरै अपरेसन गर्नुपर्ने अवस्था सिर्जना भएको थियो। हेरौँ यो रिपोर्ट पनि।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले पर्याप्त पानी आपूर्ति नगर्दा सोमबार र मङ्गलबार त्रिवी शिक्षण अस्पताल टिचिङको सेवा प्रभावित बनेको थियो। काठमाडौँ उपत्यकाको विभिन्न स्थानहरूमा खानेपानीको चाप बढेर पाइप फुटिरहेका बेला उता अस्पतालमा भने पर्याप्त पानी नहुँदा सेवा नै प्रभावित बन्नु परेको थियो। अस्पताल प्रशासनले जारको पानी किनेर अपरेसन गर्न प्रयोग गरिरह्यो। अस्पतालको दुईवटा नै बोरिङ बिग्रिरहेको अवस्थामा आइतबारदेखि नै प्राविधिक खटाउँदा पनि मङ्गलबारसम्म बन्न सकेको थिएन। यता केयुकेएलका निर्देशकलाई पानी दिन अस्पताल प्रशासनले सोमबार दिनभर फोन गर्दा पनि 3 घण्टा मात्रै पानी छोडिदिएको थियो। बेलुकी 8 बजेदेखि 2 बजेसम्म पानी दिँदा अस्पतालको ट्याङ्की भरिन्थ्यो, तर केयुकेएलले 8 बजेदेखि 11 बजेसम्म मात्रै पानी छाड्यो, जसले गर्दा अस्पतालमा समस्या सिर्जना हुन गएको अस्पताल प्रशासनको भनाइ छ। मङ्गलबार यो कुरा सञ्चार माध्यममा आएपछि मात्रै समस्याको समाधान भएको छ। टिचिङमा मात्र दैनिक 8 लाख लिटर पानी आवश्यक। देशभरका बिरामीहरू उपचारको आशामा जटिल समस्या बोकेर टिचिङ अस्पतालमा आउने गर्छन्। यसरी आएका बिरामीहरूका लागि अस्पतालमा दैनिक 8 लाख लिटर पानी आवश्यक पर्छ। सोमबार र मङ्गलबार भने 5 लाख लिटर पनि नपुग्ने पानी केयुकेएलले छाडिदिएको थियो।
त्यसपछि अस्पताल प्रशासनले बिरामीहरूलाई समस्या नहोस् भनेर जारको पानी किनेर अपरेसन थिएटर र नर्मल सलाइन लगेर ओटी सर्जरी गरिरह्यो। अपुग रहेको पानी ट्याङ्करबाट ल्याएर पुर्याएको थियो। केयुकेएल भन्छ पर्याप्त पानी पठाएका छौँ। पर्याप्त मात्रामा पानी नभएपछि टिचिङ अस्पतालमा बिरामीहरू र बिरामीसँग आएका आफन्तहरूले अस्पतालको शौचालय प्रयोग गर्न समेत धौधौ परेको थियो। त्यसैगरी अस्पतालमा सरसफाइका लागि पनि समस्या भएको थियो। यता केयुकेएलले भने अहिले टिचिङ अस्पतालमा उक्त समस्या नभएको बताएको छ। अस्पतालमा पानी नभएको जानकारी पाएपछि रातभर पानी पठाएका छौँ, आवश्यक परेमा थप अरू माध्यमबाट पनि पानी पठाउने केयुकेएलको भनाइ छ।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग टिचिङ अस्पतालका प्रवक्ता कालीप्रसाद रोसियार हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
Thank you.
हजुर, थापाथलीमा पानी पोखिँदै गर्दा टिचिङ अस्पतालमा पानीको हाहाकार भयो। अब दैनिक करिब 8 लाख लिटर पानी आवश्यक पर्दो रहेछ अस्पताललाई। यो अवस्था कसरी सिर्जना भयो सर? के हो, तपाईँहरूले कस्तो समस्या झेल्नु पर्यो, अलिकति बताइदिनुहोस् न।
हामी कहाँ चाहिँ पानीको तिनवटा सोर्स छ।
हजुर,
तिनवटा हो मेन सोर्सको रूपमा तिनवटा सोर्स थियो। एउटा चाहिँ केयुकेएलको पानी, त्यसमा चाहिँ 2 इन्चको पाइप र 4 इन्चको पाइप छ, जसले टिचिङ हस्पिटलको समग्र क्यापासिटीको 25% क्यापासिटी फुलफिल गर्छ।
हो,
बाँकी दुईवटा ओइल थियो, दुईवटा ओइलबाट नपुगेको हामी 75% पानी चाहिँ ओइलबाट बोरिङबाटको पानी युज गर्थ्यौँ।
हजुर
त्यो बोरिङ मध्येको एउटा बोरिङ हाम्रो एक हप्ता अगाडिदेखि चाहिँ बिग्रिया थियो, मर्मतमा थियो। त्यो मर्मत अस्ति सकिनुपर्ने थियो, सकिन नपाउँदै अर्को बोरिङलाई चाहिँ अलिकति प्रेसर धेरै भएर
हजुर,
त्यो बोरिङ पनि कोल्याप्स भएपछि पानीको चाहिँ समस्या सिर्जना भएको हो। तर चाहिँ हिजो नै त्यो 24 घन्टा बित्न नपाउँदै हामीले सेटल गऱ्यौँ त्यसलाई चाहिँ हिजोदेखि सामान्य अवस्थामा।
अहिले सेटल भइसक्यो। त्यसो भए केयुकेएलले चाहिँ हामीले पानी पर्याप्त पठाएको हो भनेर भनेको थियो।
हजुर हजुर, सामान्य होइन, उहाँहरूले चाहिँ पर्याप्त एकदमै सहयोग गर्नुभएको छ। केयुकेएल यसको धन्यवादको पात्र नै हुनुहुन्छ। अस्ति चाहिँ हुने बित्तिकै हामी कोअर्डिनेसनमा गयौँ। कोअर्डिनेसनमा जाँदा उहाँहरूले चाहिँ पब्लिकलाई दिनुपर्ने पानी समेत चाहिँ डाइभर्ट गरेर टिचिङ हस्पिटलमा 3 घन्टा स्टाफ चलाइदिनु भयो। हिजो पनि चाहिँ ट्याङ्करको व्यवस्था गरिदिनु भयो।
हजुर,
त्यसका अलावा हिजो पनि उहाँहरूको रुटिनमा नभएको पानी पनि 1 घन्टा हिजो साँझ 8 बजी पनि दिनुभयो। सो that त्यसको लागि उहाँहरू चाहिँ धन्यवादको पात्र हुनुहुन्छ।
हो, समाचारहरू बाहिरिएपछि उहाँहरूले गरेको भनेर हामीले यो पनि बुझेका छौँ र यो सँगै हो।
उहाँहरूले होइन त्यो समाचार बाहिरिएपछि होइन, उहाँहरू हामीसँग चाहिँ अलिकति समाचारमा चाहिँ डाइभर्ट भएर समाचार आयो। उहाँहरूले अस्ति नै त्यहाँको सिओ साहब चाहिँ अशोक पौडेल सर हुनुहुन्छ, म के पौडेल, अशोक पौडेल सर नै हो, उहाँसँग डाइरेक्ट कन्ट्याक्टमा थिएँ। उहाँले चाहिँ साँझ 7 बजेदेखि जब क्राइसिस देखिन थाल्यो 7 बजेदेखि नै कन्ट्याक्टमा थिएँ। उहाँले अस्ति राति 8 बजेदेखि 11 बजेसम्म चाहिँ कन्टिन्यू चाहिँ फ्लो चाहिँ कम थियो, तर पनि जति उहाँसँग क्यापेसिटी थियो, जति रिजर्भ थियो, त्यो पानी चाहिँ हामीलाई उपलब्ध गराउनु भएको हो।
ठिक छ। अब यो सोमबार चाहिँ यहाँहरूले जारको पानी प्रयोग गर्नुभएको हो?
त्यो अवस्था आउन सक्छ। हाम्रो त्यो एउटा चाहिँ मोरल प्रेसर थियो त्यो, मतलब मान्नुहोस् एकछिनलाई चाहिँ टिचिङ हस्पिटलको चाहिँ पानीको मेन सोर्स बनेको चाहिँ बोरिङ हो।
त्यो थियो।
बोरिङ पहिला कुनै जमाना 42 सालमा चाहिँ बोरिङ खन्दा हाम्रो 45 फिटमा पानी आएको थियो। अहिले हामी 145 मिटरमा हुँदा पनि पानी क्राइसिस छ। त्यो अवस्था पनि चाहिँ त्यो अवस्थाबाट पनि हामी झन् चाहिँ गुज्रिन गयौँ भने नेपाल सरकारले पनि पानीको व्यवस्था नगर्न सक्ने, हाम्रो त इसेन्सियल सर्भिस हो। हस्पिटल इसेन्सियल सर्भिसमा यस्तो पानीको आपतकालीन अवस्था हुँदा पनि नेपाल सरकारले वैकल्पिक व्यवस्था गर्न नसक्दा सर्भिसमा चाहिँ ह्याम्पर हुन सक्छ भनेर हामीले भविष्यमा हुन सक्ने चाहिँ समस्यालाई अहिले नै चाहिँ सचेत गराएका भन्नु पर्यो।
भनेको अहिले जसरी त यहाँले निर्माणको काम गरिरहनु भएको छ या बनाउँदै हुनुहुन्छ, यो चिजले चाहिँ अब भविष्यमा यस्ता समस्याहरू हुँदैनन्।
हामीले बनाइ नै सक्यौँ। हिजो 9 बजेदेखि हाम्रो रेगुलर पानी आइसक्यो।
हस्, हुन्छ। कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, thank.
हामीसँग हुनुहुन्थ्यो टिचिङ अस्पतालका प्रवक्ता कालीप्रसाद रोसियार हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। र अब हामी तपाईँ दर्शकसँग पनि कुराकानी गर्ने प्रयासमा छौँ सम्भवतः, र हामी तपाईँ दर्शकहरूसँग पनि फोन सम्पर्कमा रहेर कुराकानी गर्छौँ। तपाईँका कुनै समस्या जिज्ञासाहरू छन् भने हामीलाई फोन गर्दै गर्नुहोला। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते।
हजुर सर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म शङ्करापुर वडा नम्बर 8बाट हरिचन्द्र थापा बोल्दैछु सर।
हरिकृष्ण थापा।
हरिचन्द्र थापा, शङ्करापुर नगरपालिका वडा नम्बर 8बाट।
हरिचन्द्र थापा। चन्द्र,
हजुर,
कुन नगरपालिका भन्नुभयो यहाँले?
शङ्खरापुर नगरपालिका वडा नम्बर 8।
एस साँखु, शङ्खरापुर साँखु।
हजुर हजुर हजुर।
ओके, के छ तपाईँको समस्या, जिज्ञासा होला हरिजी?
सर के छ भनेदेखिबाट यो हाम्रो चाहिँ शङ्खरापुर वडा नम्बर 8मा बालुवा उत्खनन गर्ने क्रममा चाहिँ कुनै पनि कार्यविधिहरू नअपनाएको कुराहरू छ सर। कस्तो भयो भने माथिबाट डाँडाहरू खनेको रहेछ सर, अनि माथिको हाम्रो चाहिँ तल्लो र माथिल्लो दुईवटा बेड छ सर होइन। म चाहिँ तल्लो बेडमा बस्छु, अनि माथिको साथीभाइहरूले के भन्नुभयो भने यहाँ यसरी डाँडाकाँडा खनिराखेको छ, माथिबाट हाम्रो घरहरू छ।
हजुर
यो विषयमा पहिला पनि तपाईँहरूले पटक पटक आवाज उठाउँदै गरिरहेको हो, अहिले पनि यो विषयमा आउनुहोस् त, यो के छ कसो छ।
हो।
एउटा फेरि कस्तो भने सर, म एउटा शङ्खरापुर नगरपालिका वडा नम्बर 8 को मेलमिलापकर्ता पनि हो, अनि त्यो हिसाबले मलाई अलि हल्का केही कानुनी ज्ञानहरू पनि छ र यो कार्यविधिहरू चाहिँ हामीले मेलमिलाप गर्दा ट्रेनिङ गर्दाखेरि यो चाहिँ हामीलाई सबै के अरे कार्यविधिहरू, नगरपालिकाको कार्यविधिहरू यो यो क्षेत्रमा लागु हुन्छ, यो यो भनेर भनेको थियो। अनि हामी दुई चारजना साथीहरू जम्मा भयौँ, जम्मा भएर हामीले त्यो ठाउँमा हेर्न जाँदाखेरि, फिल्ड निरीक्षण गर्न जाँदाखेरि त्यहाँ अब 70-80 मिटर ठाडो पारेको काटेर भिर बनाएको देखियो। र प्लस कस्तो छ भने त्यसमा जुन ठाउँमा उहाँहरूले आफ्नो व्यक्तिगत जग्गा चाहिँ के अरे खनजोतको लागि सिफारिस लिनु भएको छ भन्ने कुरा भयो। त्यो भइसकेपछि चाहिँ त्यो व्यक्तिगत जुन जग्गाभित्र बाउन्ड्री गरेको देखेन, त्यो चाहिँ प्रष्ट कार्यविधिमा छ।
हरिजी, यो शङ्खरापुर 8 नम्बर भनेको कतापट्टि पऱ्यो, कुन ठाउँ हो यो चाहिँ?
शङ्खरापुर 8 भनेको सर जोरपाटी हुँदै हजुरको यता दक्षिण ढोका थली हुँदै यो जसिङको
हजुर होइन, यो ठ्याक्कै उत्खनन भएको ठाउँलाई चाहिँ के भनिन्छ?
उत्खनन भएको ठाउँको चाहिँ यो हाम्रो घुमार चोक भन्छ सर।
भुमाटोल,
घुमारी चोक,
ए घुमाइचौर,
घुमारी चोक,
भुमाइचौर, हस्, ओके ओके, भुमाइचौर।
घुमारी चोक।
अनि यो विषयमा सम्भवतः हामीले कल 24मै हो कुराकानी गरेको यसभन्दा अगाडि।
यसभन्दा अगाडि होइन सर, हामीले कुरा चाहिँ गरेको, तर त्यो चाहिँ हाम्रो तलको भुलबुको थियो सर होइन। हजुर, त्यो विषयमा पनि हामीले सबै जाँदा के अरे त्यहाँ कुरा गर्दाखेरि
ठिक छ, यति बेला हामीसँग वडा नम्बर 8 का वडा अध्यक्ष हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ है त हामी। तपाईँ पनि कुराकानी गर्नुहोला उहाँसँग दोहोरो।
ए हस् सर,
वडा अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
हस् सर।
हजुर धन्यवाद।
हजुर, हामीसँग हरिचन्द्र थापा हुनुहुन्छ है, तपाईँकै वडाबाट चिन्नुहुन्छ होला उहाँलाई।
हजुर हजुर हजुर
हजुर, अब यो उहाँले यो बालुवा उत्खननको विषय अलिकति अवैज्ञानिक तरिकाले भयो भन्ने उहाँले यो प्रश्न उठाउनु भएको छ।
हजुर हजुर
यो विषय के हो अलिकति बताइदिनुहोस् त।
हजुर। ए यो अब उत्खनन अवैधानिक भन्नाले अब यो उत्खनन चाहिँ अब जसले जुन तपाईँको माटो उगरिरहेछ त्यसले तपाईँको यो जुन भूगोल विभाग के भन्छ हाम्रो उसबाट चाहिँ तपाईँको उहाँहरूले पहिल्यै आई गरेर सबै के अरे फिल्ड सार्वजनिक उ गरेर सुनाइ गरेर होइन सरजमिन गराएर यिनीहरूको चाहिँ उदैबाट पहिल्यै 15 वर्षको लागि उ भएर रहेछ। त्यही आधारले उहाँहरूको लाइसेन्स पुरै प्राप्त भएको मान्छेहरूले उहाँहरूको आफ्नो जग्गामा माटो
यो वडा अध्यक्षज्यू, अब जसले त्यहाँ उत्खनन गरिरहेका छन्, अब त्यो नगरपालिकाबाट प्रक्रिया पुर्याएर गरेका हुन् होइनन् त्यो त तपाईँले भन्नुहोला।
हो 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 हो
हो भनेदेखि मैले त अघि अवैधानिक भन्दा पनि मैले अवैज्ञानिक भनेको छु है। अर्को कुरा, जो पीडितले तपाईँसँग कुरा राखे उल्टै पीडितलाई तपाईँले थर्काएका भिडियोहरू पनि हामीसँग केही यहाँ प्राप्त पनि भएका छन्।
हजुर
आज हामीले त्यो प्रसारण गर्न सकेनौँ, तर हामी आगामी कार्यक्रममा उठान गरौँला।
हजुर।
हिजोको मात्रै बैठकमा यहाँले पीडितलाई धम्क्याउनु भएको रहेछ। यो विषय चाहिँ के हो, उल्टै पीडितमाथि किन?
यो यस्तो भएको सर, म स्पष्ट रूपमा उहाँले एउटा तपाईँको कार्यविधि लिएर आउनुभयो। त्यो कार्यविधि यहाँबाट भएको होइन। यो कार्यविधि नगरपालिकामा तपाईँ राम्रोसँग नगरपालिकामा जानुहोस्, नगरपालिकामा बुझ्नुहोस्, यो कार्यविधि अन्तर्गत पर्दैन। यो जुन जग्गा व्यवस्थापन यो कार्यविधिभित्र पर्दैन। यो चाहिँ तपाईँको यो विषयमा चाहिँ यो तपाईँको उहाँले लिएको कार्यविधि चाहिँ 5 रोपनीभन्दा मुनिका जग्गाहरूलाई चाहिँ प्लानिङ गर्ने, घरेलु व्यवस्थापन गर्ने प्लानिङ के अरे उहाँले कार्यविधि लिएर आउनुभयो। यो भित्र पर्दैन भनेर मैले सम्झाउँदा सम्झाउँदा उहाँले मलाई त्यो एउटै कुरोलाई 10 चोटि प्रश्न गरिराख्नुभयो। यसको म तपाईँलाई एउटै कुरोमा म 10 चोटि चाहिँ उत्तर दिन सक्दैन। तपाईँ जानु न, यो कार्यविधि तपाईँ नगरपालिकामा लिएर जानु, नगरपालिकामा यसको उत्तर चाहिँ कार्यकारी प्रमुखले दिनुहुन्छ, मेयर साहबले दिनुहुन्छ भन्दाखेरि उहाँले एउटै प्रश्न चाहिँ मलाई 10 चोटि प्रश्न गरिरहने। अनि अर्को मान्छेले जो चाहिँ उत्खनन अथवा चाहिँ जो माटो व्यवस्थापन गर्ने लाइसेन्स प्राप्त भएको मान्छेले म यसको विषयमा राम्रोसँग भन्छु भन्दा नि तिमी बाहिर जाऊ, तिमी बाहिर जाऊ भनेर उसले चाहिँ खालि पटक पटक चाहिँ उसले तिमी के तिमी भनेर चाहिँ उसले चाहिँ धेरै चाहिँ उ गर्न खोजिसकेपछि यो मान्छे आज हिजो मात्रै होइन, यसले पटक पटक मसँग चाहिँ हरेक कुरामा चाहिँ उ गरिरहेको भएर मैले हिजो चाहिँ
यसो गरौँ वडा अध्यक्षज्यू, म थप ठिक छ।
सर।
मलाई हिजो
अब हिजोको घटनाक्रमको विषयमा हामी आगामी कार्यक्रममा फेरि कुरा गरौँला।
चाहिँ मलाई एउटै प्रश्न चाहिँ 10 चोटि गरिसके सर, यसो मेरो कुरो सुन्नु, एउटै कुरो 10 चोटि मलाई उहाँले चाहिँ प्रश्न गरिसकेपछि त्यही बाबा एकचोटि तपाईँहरू नगरपालिकामा गएर मैले उत्तर दिएको कुरो तपाईँहरूले चित्त बुझेन भने नगरपालिका जाऊ भन्दा पनि नमानेपछि मैले रिसाएर उहाँसँग चाहिँ अलिकति मुख छाड्न बाध्य भएको हो होइन।
यति बेला हरिचन्द्र थापा पनि हाम्रो अब यसो गरौँ त हरिचन्द्रजी, तपाईँको थप जिज्ञासा के छ भन्नुहोस् त उहाँसँग।
अनि हजुर सर, हजुर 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 सर, वडा अध्यक्षज्यूले जुन भन्नुभयो नि सर, यो खानी तथा भूगर्भ विभागबाट स्वीकृति लिएर आउनु भन्नुभयो, उहाँहरूले भनेको कुरा ठिक हो। तर स्थानीय सरकार 2074 आएपछि खानी तथा भूगर्भ विभागले सम्पूर्ण अधिकार नगरपालिकालाई भनेर दिइसकेको छ। त्यो पत्र मसँग छ। अब त्यो हजुरलाई चाहिन्छ भने त्यो पत्र नै पठाइदिन्छु। त्यो सम्पूर्ण जिम्मेवारी नगरपालिकाभित्र भएको भएर उहाँले के भन्नुभएको छ भने यो के अरे मैले सिफारिस पठाएको रिन्यू गर्नको लागि भन्नुभयो। ल ठिक छ, त्यो रिन्यू गर्नको लागि पनि हो, तर शङ्खरापुर नगरपालिकाको कार्यविधि 9वटै वडालाई लागू हुन्छ पनि उहाँले भन्नुभएको छ। उहाँले सिफारिस पनि पठाउनु भएको छ। सिफारिस पठाइसकेपछि मलाई कुनै पनि सरजिमी मुचुल्का उठाउने मलाई आदेश छैन भन्नुभयो हो उहाँलाई त्यो। अनि हामीले चाहिँ प्रश्न के गर्यौँ भने तपाईँलाई सरजिमी मुचुल्का उठाउने आदेश आएको छैन भने यो मिसिन चाहिँ कसले कसको आदेशमा आयो त भन्ने हामीले प्रश्न त्यहाँनिर गऱ्यौँ।
म वडाध्यक्षज्यूलाई मैले उहाँले यो राख्नुभएको विषयसहित मैले एउटा पूरक प्रश्न, उहाँले जुन समस्या राख्नुभयो तपाईँले पनि यो नगरपालिकामै गएर गर्नुपर्ने कुरा हो भनेर मैले भने भनेर यहाँले बताइसक्नु भएको छ।
त्यो प्रश्न
तपाईँको तर्फबाट चाहिँ के प्रयास भयो त यो समाधानका लागि वडाध्यक्षज्यू?
हजुर मलाई हो सर।
हजुर वडाध्यक्षज्यूलाई तपाईँको तर्फबाट चाहिँ यो समस्या समाधानका लागि त अझ सजिलो त तपाईँ मार्फत नगरपालिकामा जाँदा ठिक हुन्थ्यो होला नि त।
ए अब यो हामीले भनेको तपाईँको उहाँले पनि यो कुरा तपाईँसँग अहिले भन्नुभयो, हामीले उहाँहरूको जुन लाइसेन्स नवीकरणको लागि सिफारिस वडाले सिफारिस गर्नुपर्ने कुरा हामीले वडाबाट लाइसेन्स नवीकरणको लागि सिफारिस मात्रै गर्ने हो सर। यहाँबाट त्यो नवीकरण गरिसकेपछि त्यो जुन माटो उत्खननको लागि तपाईँको चाहिँ अनुगमन गर्ने, नियमन गर्ने नगरपालिकाको चाहिँ मेयर साहब, उपमेयर साहब लगायत चाहिँ तपाईँको चाहिँ हामी वडा पनि हो होइन, वडा अनि त्यहाँको प्रमुख प्रशासनिक अधिकारी सबैजना भएर चाहिँ त्यहाँको हामीले त्यो नवीकरण उसको लाइसेन्स नवीकरण भइसकेपछि कुन ठाउँमा चाहिँ उसले माटो झिक्ने हो, कति झिक्ने भन्ने कुरामा चाहिँ नगरपालिका स्वयं नै मेयर, उपमेयर, कार्यकारी प्रमुख सबैजना भएर चाहिँ त्यहाँ फिल्डमा आएर अनुगमन गरेर त्यसलाई फिल्ड तोकिसकेको ठाउँमा उहाँहरूले काम गर्ने हो सर होइन।
वडाध्यक्षज्यू अब यो विषय यसो गरौँ न, सुन्नुहोस् न, खानी विभागले दिएको अनुमतिमा कति घनमिटरसम्म उत्खनन गर्न पाउने भनिएको थियो, अहिले कति उत्खनन गरियो, बढी पो गरियो कि, त्यो चाहिँ यहाँहरूले लेखाजोखा राख्नुभएको छ कि छैन?
त्यो यसो सर, अब त्यो कुरा मलाई भन्दा पनि नगरपालिकाले अब महिना महिनामा चाहिँ त्यसको अनुगमन गर्नुपर्ने कुरा हो होइन सर। नगरपालिका लगायत नगरपालिकाले यो
यसो गरौँ, अब म वडाध्यक्षज्यूलाई पनि अब धन्यवाद भन्छु। हरिजी, यो विषयमा हामी त्यहीँ आएर रिपोर्टिङ गर्छौँ एकपटक, हामी त्यहीँ आएर यो विषय सुन्नुहोस् न।
म थोरै कुरा राख्छु सर। यो मैले हजुरलाई एउटा कुरो राख्नै पर्छ। अब मैले हजुरले मलाई हिजोको मात्रै कुरो गर्नुभयो, यो माटो उत्खनन गर्न यो वडामा ल्याउने नै यो हरिचन्द्र भन्ने उहाँ अहिले जो अहिले मिडियामा आइराख्नु भएको छ, पहिला चाहिँ यो हाम्रो वडामा चाहिँ माटो उत्खनन गर्नलाई पहिलो स्वीकृति ल्याउने व्यक्तिहरू नै उहाँहरू हुनुहुँदो रहेछ। यो अहिले लिएको होइन, यो पहिला मेरो कार्यकालमा आएको होइन सर।
हुन्छ हुन्छ हुन्छ, यसो गरौँ, यो विषयमा हामी डिटेलमा कुराकानी गर्छौँ आगामी कार्यक्रममा।
योभन्दा विगत 5-7 वर्ष अगाडिबाट यो हरिचन्द्र भन्ने उहाँको 2-4 जना साथीहरूले यो 8 नम्बर वडामा चाहिँ माटो उत्खननको लागि उहाँहरू लागेर उहाँहरूले ल्याउनु भएको रहेछ।
हामी वडाध्यक्षज्यू यसो गरौँ न, यो विषयमा हामी डिटेलमा हामी कार्यक्रममै उतार्छौँ, हामी रिपोर्टिङमा त्यहीँ पनि आउँछौँ र यो विषयमा हामी थप आगामी कार्यक्रममा फलोअप गर्छौँ।
हजुर होइन, मैले भन्नुपर्दा कि अहिले सबैले सुन्ने गरी भन्नुपर्छ।
अनि त्यो विषयमा उहाँले माटो उत्खनन गर्न ल्याइसकेपछि उहाँहरूले चाहिँ एउटा मन्दिरको नाममा चाहिँ माटो के अरे एउटा प्रतिजकबाट सुरु गर्नुभएको रहेछ सर।
हस्, त्यतिखेर तपाईँसँग भेटेर हामी तपाईँसँग पनि हामी कुराकानी गर्नेछौँ। हुन्छ, तपाईँसँग पनि हामी भेटेर यो विषयमा कुराकानी गरौँला।
प्रतिजकबाट सुरु गरिसकेपछि उहाँहरूको अब जुन उहाँहरू 4-5 जना मिलेर सुरु गर्नुभएको रहेछ त्यहाँ त्यो ठाउँमा, त्यो सुरु गरिसकेपछि उहाँहरूले चाहिँ जुन हिसाब किताब हिनामिना भइसकेपछि उहाँहरू 4-5 जना पनि ठुल्ठुलो भएको हरिचन्द्र भन्ने व्यक्तिले 15 रोपनी जति जग्गाको चाहिँ माटो बेचेर खाएको भन्ने अहिलेसम्म उहाँलाई चाहिँ ऊ पनि आइरहेछ।
हस्
अहिले नगरपालिकामा उहाँको रिपोर्ट परेर ऊ पनि भइरहेछ।
हस् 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 हस्, हुन्छ हुन्छ हुन्छ
अब यो 1-2 दिनमा उहाँलाई अख्तियारमा पनि पठाउँदैछ सर।
हुन्छ हुन्छ। हरिश्चन्द्रजी, उहाँहरू दुवैजना फोन सम्पर्कबाट बाहिरिनु भएको छ। यो विषयमा हामी, किनभने काठमाडौँको नजिकैको ठाउँमा पनि रहेको छ, हामी यहीँबाट पनि रिपोर्टिङ गर्छौँ र यो विषयलाई आगामी कार्यक्रममा यहाँहरूबिच हामी लिएर आउनेछौँ। अब लागौँ अर्को प्रसङ्गतर्फ। विकट हिमाली जिल्ला मुगु राष्ट्रिय सडक सञ्जालमा जोडिएको एक दशक भइसक्यो, तर यातायात कार्यालय जुम्लाले स्थायी रुट अनुमति नदिँदा जुम्लाको गोठीजिउलादेखि मुगुको सदरमुकाम गमगढीसम्म सञ्चालन हुने साना तथा ठुला सवारी साधनहरू अस्थायी र पटकै रुटमा जोखिम मोलेर गाडी चढाउन बाध्य छन्। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको यो रिपोर्ट हेरौँ।
2069 साल पुस महिनाको 1 गते तत्कालीन नेपाल सरकारका प्रधानमन्त्री बाबुराम भट्टराईले एक औपचारिक कार्यक्रम गरी नागमा गमगढी सडक उद्घाटन गरेका थिए। सडक सञ्चालनमा आएको 12 वर्ष बित्दा पनि यो सडकले स्थायी रुट अनुमति पाउन सकेको छैन। अस्थायी सडकमा सवारी साधन गुडाउनको लागि पहिले 7 दिनको अस्थायी पटके अनुमति हुन्थ्यो, अहिले 5 दिनको पटके समय दिन्छ सुर्खेतले। सुर्खेतबाट मुगु पुग्न र मुगुबाट सुर्खेत पुग्न समय बढी लाग्छ।
यो समस्या सर के छ भनेपछि अहिले चाहिँ पहिला राज्यले 7 दिनको दिन्थ्यो टाइम होइन, अहिले चाहिँ पटक्कै जम्मा 5 दिनको म्याद हुन्छ। हामीलाई नेपालमादेखि यहाँ आउँदासम्म 3 दिन टाइम लाग्छ बाटोमै, अनि यहाँ आएर नम्बर खाँदा हलिडेज बस्नुपर्छ 2-3 दिन। फेरि जाँदाखेरि हाम्रो पटक्कै म्याद भ्याइएपछि बाटोमा चेक जाँच गर्ने क्रममा ट्राफिक सरले कागजपत्र खोज्दाखेरि हामीले पटक्कै छ भन्छौँ, पटक्कै देखाउँदाखेरि हाम्रो म्याद सिद्धिसकेको हुन्छ। त्यो कारणले गर्दा बाटोमा अनि ट्राफिक झन्झट पनि हामीलाई थुप्रै ठाउँ बेहोर्नु पर्ने हुन्छ।
सरकारले मुगुको गमगढी बजारसम्म अस्थायी पटके सडकको अनुमति दिएको छ। साँगुरो सडक सङ्केत धेरै स्थानमा नभएको गोठीजिउला गमगढी सडक खण्ड सञ्चालनमा आएको यो 12 वर्षमा धेरै सवारी साधन दुर्घटनामा परेका छन्। अहिलेसम्म 40 भन्दा बढी मानिसको मृत्यु, 16 जना गम्भीर र 36 जना सामान्य घाइते भएका छन्। यसबीचमा 400 भन्दा बढी सवारी साधनहरूलाई कारबाही गरेको प्रहरीको तथ्याङ्कमा रेकर्ड छ। कतिपय सवारी साधनलाई रुट लिएर आउनुपर्छ भन्ने ज्ञान समेत नहुँदा पनि ट्राफिक समस्या हुने गरेको छ।
कर्णाली प्रदेशकै दुर्गम मानिने मुगु जिल्लामा आउने सवारी साधनको हकमा अहिले चाहिँ स्थायी रुट भएको जुम्लाको हाम्रो यो गोठी जिउलासम्म चाहिँ नेपाल सरकारले थायी रुट दिएको छ र त्यहाँबाट यता आउने सवारी साधनलाई अहिले अस्थायी रुट अथवा चाहिँ पटकै पर्मिट चाहिँ लिएर सवारी साधन आउने गरिरहेका छन्। यो हकमा हामीले यसो हेर्दा कतिपय सवारी साधनहरूलाई थाहै छैन कि यहाँ रुट लिएर आउनुपर्छ भन्ने।
मुगु जिल्लाका सोरु, खत्याड र मुगुम कार्मारुङ गाउँपालिकामा रहेका सडकमा बिना अस्थायी रुट पर्मिटमा सवारी साधन गुडाउनु पर्ने बाध्यता छ। यातायात कार्यालयमा जुम्लाको गोठीजिउलादेखि मुगुको सदरमुकाम गमगढी बजारसम्म स्थायी रुट अनुमति र मुगुका 3 स्थानीय तहमा अस्थायी सडक अनुमतिको लागि धेरै पटक यातायात कार्यालय जुम्लालाई लिखित तथा मौखिक पत्राचार गर्ने पनि सुनवाई नभएको छायानाथ यातायात प्राइभेट लिमिटेडका सचिव सन्तोष शाहीको गुनासो छ।
धेरै दिनसम्म हामीले तपाईँको जुम्ला डिभिजन कार्यालयलाई, यातायात कार्यालयलाई यो तिनवटा गाउँपालिकालाई हामीले अस्थायी पर्मिट दिनुपर्छ भन्ने कुराहरू हामीले गर्दाखेरि पनि अहिलेसम्म तपाईँको जुम्लाको तपाईँको यातायात उसले कार्यालयले हामीलाई कुनै पनि तपाईँको त्यसको रेस्पोन्सिबिलिटी कुरा दिएको छैन। त यो कुरा हामीलाई के भन्छ भनेपछि भोलि अस्थायी पर्मिट नहुँदाखेरि कुनै तपाईँको बिमाका कुराहरू।
मुगुमा सडक सञ्चालनमा आएको 7 वर्षपछि मात्रै अस्थायी सडकमा सवारी गुडाउने अनुमति दिइएको हो भने अहिलेसम्म त्यही अस्थायी रुटमा मात्रै सवारी चलिरहेका छन्। मुगु जिल्लामा मात्र साना जीप, बस, मालवाहक गरी 40 भन्दा बढी सवारी साधन दैनिक चल्ने गरेका छन्।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग छायानाथ यातायात प्रणाली मुगुका सचिव सन्तोष कुमार साई हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। सन्तोषजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
नमस्ते सर।
हजुर, अब हामीले रिपोर्टमा त प्रसारण गरिसक्यौँ अस्थायी रुट सडकको यो सन्दर्भको। अहिले तपाईँहरूले भोगिरहनु भएको ठ्याक्कै समस्या के हो? यो समस्याको समाधान किन हुन सकेन छ? यसको जड कहाँ गएर अड्किएछ?
यो मुगु जिल्लामा विगत 10 वर्ष भयो के अरे यातायात सञ्चालन भएको।
हजुर।
अहिलेसम्म तपाईँको हाम्रो यो मुगुमा तपाईँको अस्थायी रोड पर्मिटहरू तपाईँको कुनै पनि तपाईँको यो गाउँ चारवटा गाउँपालिकाहरूमा तपाईँको खते गाउँपालिका, सोह्र गाउँपालिका, धाराछानो गाउँपालिका ए नगरपालिका र तपाईँको यो मुगु कार्मल गाउँपालिकामा तपाईँको स्थानीय स्तरका गाडीहरू तपाईँको यहाँ मालवाहक बसहरू सञ्चालन भइरहेका छन्। तर अहिलेसम्म यो रोड पर्मिट तपाईँको बिना तपाईँको निष्कर्षमा तपाईँको गाडीहरू गइरहेछन्, कुनै पनि रोड पर्मिट छैन। यो रोड पर्मिटको लागि हामीले बारम्बार जुम्लालाई हामीले आग्रह गर्दाखेरि यसको कुनै पनि सुनाइ गुनाइ भएको छैन सर।
अब अहिले तपाईँहरूले अब यो बिचमा हेर्ने हो भने त्यहाँ ट्राफिक सिग्नलका समस्या, दुर्घटनाका कुराहरू त्यति नै रहेछन् होइन?
हजुर सर,
अब योसँग यहाँहरूले सुर्खेतसम्म धाउनु पर्ने, पहिला 7 दिनलाई दिएकोमा अहिले 5 दिन भनेर भनिएको रहेछ। यी चाहिँ के हुन्? यो अस्थायी पटकै अनुमतिको कुरा चाहिँ यो चाहिँ कस्तो, यसले चाहिँ के परेको छ प्रभाव?
त्यो भरम त तपाईँको एउटा कुनै पनि एउटा पटके ल्याउनको लागि पनि तपाईँको सुर्खेतमा तपाईँको एक दिन अथवा 2 दिन लाइन लाग्नुपर्ने एउटा पटके लिनुको लागि। एक त तपाईँको मालवाहकहरू सजिलो तरिकामा सहज तरिकामा सञ्चालन हुनुपर्नेमा त एकदम तपाईँको व्यवसायहरूलाई यो यातायात व्यवसायहरूलाई तपाईँको बहुत दुःख भइरहेको छ सर। किनभने एउटा पटके ल्याउनलाई पनि तपाईँको 2 दिन हामीले लाइन लाग्नुपर्ने अवस्था आइरहेको छ। सुर्खेतमा पनि यसो जुम्लामा ल्याउनु पर्ने अवस्था पनि त्यो समस्या एकदम तपाईँको यहाँ हामीलाई तपाईँको यो यातायात सञ्चालन गर्दाखेरि बहुत समस्याहरू भइरहेको छ सर। यो
यातायात कार्यालय जुम्लाको चाहिँ भनाइ के हो यसमा?
यातायात कार्यालयको जुम्लाको भनाइ हामीले तपाईँको बारम्बार धेरैचोटि फोन गर्दाखेरि ल सर हामीहरू आउँछौँ, तपाईँको रोड पर्मिटको लागि हामी कुरा गर्छौँ भन्ने कुराहरू गर्दाखेरि बारम्बार तपाईँको त्यो हाकिमहरू चेन्ज गर्दाखेरि कुनै कुराको पनि यो सुनाइ गुनाइ भएको छैन।
हस्, यसो गरौँ, यति बेला हामीसँग दिपेन्द्र कुमार चौधरी हुनुहुन्छ, यातायात कार्यालय जुम्लाका प्रमुख, उहाँसँग हामी कुराकानी गर्छौँ। सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर सर।
सडक डिभिजन कार्यालय हो।
हजुर, सडक डिभिजन कार्यालय, हजुर,
हजुर, जुम्ला।
माफ गर्नुहोला। सर, हामीले भर्खरै एउटा रिपोर्ट प्रसारण गऱ्यौँ, विशेष गरी यो हिमाली जिल्ला मुगु र जुम्लाको यो जुन सडकको अहिलेसम्म अब 10 वर्ष भइसक्यो राष्ट्रिय राजमार्गमा जोडिएको, तर अस्थायी रुट मात्रै मान्यता पाएको छ, जसले गर्दा पटक्कै रुटमा जोखिम मोलेर गाडी चलाउनु पर्ने बाध्यता छ।
हजुर,
यो समाधान कहिले हुन्छ सर? के हो खास समस्या के हो?
कहाँदेखि कहाँसम्मको?
हजुर,
कहाँदेखि कहाँसम्मको?
यो मुगुदेखि जुम्लाको, जुम्लादेखि मुगुको कुरा गरेको सर।
ए, त्यो योजनामा हाम्रो छ होइन, र त्यसमा चाहिँ अब बजेट पर्याप्त नभएकोले अहिलेसम्म कालोपत्र हुन सकेको छैन।
हजुर हजुर।
कालोपत्र नभएपछि त अब त्यस्तो जोखिम हुने भइ नै हाल्यो। अहिलेसम्म हाम्रो नागमाटी जुम्लामा त्यो पर्याप्त बजेट नभएर त्यो कालोपत्र हुन नसकेको
भनेको कालो पत्रे नबनेका कारणले गर्दाखेरि चाहिँ रुटको स्थायी अनुमति नदिएको भन्न खोज्नुभएको?
हो, त्यो भन्दा हुन्छ।
भनेको अब 10 वर्ष, 11 वर्ष, 12 वर्ष करिब भयो भने चाहिँ अझै कति समय लाग्ला सर त्यसो भए?
हजुर, हो, त्यति भइसकेको छ। अब त्यसमा अहिलेसम्म कालोपत्रको ऊ भइसकेको छैन, कालोपत्र त्यो सडकमा।
सर, कालो पत्रे गरेपछि मात्रै दिन मिल्ने हो त्यसो भए कानुन त?
अब त्यो त हामीलाई पनि थाहा भएन। अहिले तपाईँले डाइरेक्ट क्वेसन सोध्न थाल्नुभयो, हामीलाई के हो कहिले पहिले सोध्नु पर्थ्यो रोड पर्मिटको लागि, हामीलाई अहिलेसम्म यहाँ नआइकन त्यस्तो सूचना मलाई प्राप्त भएको छैन।
हजुर। अब अहिलेसम्म 12 वर्षको अवधिमा हेर्ने हो भने अहिलेसम्म 40 भन्दा बढी मानिसको त्यहाँ मृत्यु भइसकेको छ, 16 जना गम्भीर घाइते, 36 जना सामान्य घाइते, 400 भन्दा बढी सवारी साधन दुर्घटना तथ्याङ्कले त्यो देखाउँछ।
हजुर,
अब यो कहिले सुधार होला त सर यति बाटोको?
अब त्यो गर्नलाई त कालोपत्र भएपछि त्यसपछि बाटो सुधार हुन्थ्यो।
भनेपछि सबै कुरा गरेर कालो पत्रेमै गएर अड्क्यो अब।
त्यसपछि कालोपत्र नभए पनि अहिले खाल्लाखुल्ली धेरै छन्, बजेट पनि कम भएकोले त्यस्तो भएको हुनसक्छ।
हुन्छ हुन्छ, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्।
हस् हस्। हामीसँग सडक डिभिजन कार्यालयको उहाँ हुनुहुन्थ्यो, त्यस कारणले गर्दा यो अलिकति क्लियर हुन नसकेको हुनसक्छ। हामी यातायात कार्यालयसँग सम्बन्धित भएर कुराकानी गर्न पाएको भए अझ सहज हुन्थ्यो। म अलिकति यहाँ हामीसँग फोन सम्पर्कमा हुनुहुन्छ सन्तोष कुमार साई, जो छायानाथ यातायात प्रणाली मुगुका सचिव पनि हुनुहुन्छ, उहाँ फोन सम्पर्कमै हुनुहुन्छ। सन्तोषजी, मुख्य कारण चाहिँ यो कालो पत्रे नै हो?
हजुर सर, अब कालोपत्रेको कारणले अहिले हामीले यो कालोपत्रेको कारणले गर्दा बारम्बार हामीले तपाईँको अब कालोपत्रे हुँदै गर्छ, हामीले अरू नभए पनि अस्थायी पर्मिटहरू दिनुहोस् भन्ने कुराहरू गर्दाखेरि हामीले जुम्लामा पनि यो पञ्जीकृतको फाइलहरू पनि पेसहरू धेरैचोटि हामीले गर्न लगायौँ। त्यो कुनै पनि यही नै यो फोनकोबाट नै ल हामी गर्छौँ, हुँदैछ, अब बजेट छैन भन्ने कुराहरू गर्नु। एकचोटि हामीले आफ्नै पनि बजेट तपाईँले प्रयोग गरेर पनि हामीलाई यो अस्थायी पर्मिटको लागि हामीले तपाईँले सहज गरिदिनुहोस् भन्ने कुराहरू यातायात व्यवस्था कार्यालय जुम्लालाई अनि तपाईँको हामीले एकचोटि यो सबै जुन फाइलहरू लगेर हाम्रो सुर्खेत तपाईँको कर्णाली प्रदेश सुर्खेतमा पनि गइरहेको थियौँ। यो हुन्छ भन्ने कुराहरू मात्र भन्छ र कुनै पनि कामको तपाईँको अहिलेसम्म यो भएको छैन, सम्बन्ध भएको छैन।
अनि यो कालोपत्री चाहिँ अहिले कति जति भइसकेको छ कि कुनै पनि भागमा भएको छैन कि के छ यो?
लगभग तपाईँको अहिले तपाईँको यो गोठचिउलाभन्दा माथिको तपाईँको त्यो 400-500 मिटर मात्र कालोपत्री भएको छ। अहिलेसम्म त्यस्तो कालोपत्रीको लागि केही कुराहरू भएको छैन।
कति किलोमिटर हो यो टोटल बाटो?
टोटल तपाईँको यो नागमादेखि गोमबडीसम्म 92 किलोमिटर छ।
हजुर,
92 किलोमिटरको छ, 92 नागमादेखि 92।
42 भन्नुभयो? ए 92।
हजुर, नागमादेखि गोमबडीसम्म।
ठिक छ। अब हामी यातायात कार्यालयका कोही सम्बन्धित व्यक्तिसँग पनि कुराकानी हुन्छ कि भनेर हामी प्रयास गरिरहेका छौँ है। यति बेला हामीसँग इन्जिनियर प्रदीप कुमार चौधरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, यातायात कार्यालय जुम्लाका हुनुहुन्छ उहाँ। उहाँसँग हामी कुराकानी गर्छौँ, प्रमुख हुनुहुन्छ उहाँ। हजुर प्रदीप सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
ए हजुर, धन्यवाद।
हजुर, हामीले अब यो जुम्ला र मुगुको सडकको विषय कुराकानी गऱ्यौँ। अब यो अस्थायी पर्मिट मात्रै भएको, पटके रुट लिएर जोखिम मोलेर गाडी चलाउनु पर्ने यो बाध्यता रहेको भनेर हामीले एउटा रिपोर्ट प्रसारण गऱ्यौँ। यसको खास कारण अब हामीले हुन त सडक डिभिजन कार्यालयका प्रमुखसँग पनि कुराकानी गरेको थियौँ। उहाँले चाहिँ कालो पत्रे नै हो मेन कुरा, कालो पत्रे नभएको कारणले भनेर भन्नुभयो। यो कालो पत्रे नहुन्जेलसम्म यो अवस्था जिउका, यो समस्या जिउका त्यो रहिरहने हो।
यस्तो छ सर, अब तपाईँको जुम्लासम्म सदरमुकामसम्म चाहिँ पहिला पनि कालोपत्रे भएको होइन, यहाँसम्म चाहिँ अलिकति सहज छ।
हजुर
पहाडी बाटो अप्ठ्यारो भए पनि त्यहाँको तुलना मुगुको तुलनामा चाहिँ सहज छ होइन।
हजुर।
अब मुगुतिरको बाटोमा के छ भने पुरै कच्ची बाटो भयो, अनि साँगुरो बाटो, मोडहरू चाहिँ त्यति फराकिलो नहुँदाखेरि अझ तपाईँको यो निकुञ्ज क्षेत्रमा अझ साँगुरो बाटो छ, टर्निङहरू, अनि धेरैचोटि अब एक्सिडेन्टसम्म दुर्घटना पनि भएर जनधनको क्षति भएकोले अलिकति समस्या छ। मेन अब जुन हाकिम साहबले भन्नुभएको थियो नि, कच्ची बाटो भयो।
अब जसरी पनि गाडी गुडेकै छन्, गाडीमा मान्छेहरू सवार भएकै छन्, अब यो रुट पर्मिट चाहिँ अलिकति दिनै नमिल्ने हो। त्यसो भएदेखि
होइन, रुट पर्मिटको त अब आफ्नो के अरे प्रक्रिया हुन्छ होइन, त्यो प्रक्रिया पुरा गरेर।
प्रक्रिया के हुन्छ सर?
तर
प्रक्रिया के हुन्छ?
यो त यस्तो छ, यो सडकले भन्दा पनि यातायातको आफ्नो छ नि, यातायात त्यसबाट हुने हो होइन।
हजुर, तपाईँ यातायात कार्यालय।
मेन चाहिँ अब यो मलाई लाग्छ यो यातायातले त्यो रुट पर्मिट नदिने कारण चाहिँ अब बाटो अप्ठ्यारो भएर कच्ची भएर अहिले चाहिँ।
हस् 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 हस्, हुन्छ। कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, हामीसँग हुनुहुन्थ्यो इन्जिनियर प्रदीप कुमार चौधरी। त्यसै गरी हामीसँग सन्तोष कुमार साई सचिव छायानाथ रारा यातायात प्रणालीका सचिव हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। यो विषयमा हामी आगामी कार्यक्रममा अझ कुराकानी गर्नेछौँ र हामी करिब करिब अब कार्यक्रमको अन्त्य अन्त्यमा नै छौँ। यो अन्तिम रिपोर्ट यहाँहरूबीच हामी राख्छौँ। स्मार्ट टेलिभिजनबाट, स्मार्ट टेलिकमबाट पीडित बनेका घरधनी, रिचार्ज कार्ड विक्रेता र पूर्व कर्मचारीहरूले संयुक्त पीडित समूह बनाई धरना दिएका छन्। बिहिबार करिब 100 जनाको समूहमा भेला भएका उनीहरूले नेपाल दूरसञ्चार प्राधिकरण अगाडि धरना दिए। स्मार्ट टेलिकमको लाइसेन्स खारेज भएको 2 वर्ष हुन लाग्दा पनि यसबाट पीडित बनेकाहरूको समस्या अझै समाधान हुन सकेको छैन। हेरौँ यो रिपोर्ट।
सरकारले स्मार्ट टेलिकमको लाइसेन्स खारिज गरेको 2 वर्ष हुन लागिसक्यो, तर यो टेलिकमबाट पीडित बनेका हजारौं नागरिकको समस्या समाधानमा कसैले पनि चासो दिएको छैन। स्मार्ट टेलिकम बन्द हुँदा यसका कर्मचारी, रिचार्ज विक्रेताहरू र टेलिकमको टावर राख्न घर भाडामा दिएकाहरू पीडित बनेका हुन्। टेलिकमबाट पीडित बनेपछि उनीहरूले राज्यका धेरै निकायहरूको ढोका ढकढकाए, तर कतैबाट पनि समाधानको पहल नभएपछि अहिले उनीहरू धरनामै उत्रिएका छन्। स्मार्टले व्यक्तिगत घरमा टावर राखेको, भाडा नदिएको, विद्युत महसुल पनि आफैलाई तिर्न लगाएको र कम्पनी बन्द हुँदा पनि टावर हटाउन नखोजेको पीडित घरधनीहरू बताउँछन्। टावर जीर्ण बन्दै गएको र घर नै असुरक्षित बनिसकेको उनीहरूको गुनासो छ।
हाम्रो घरमा रहेको टावर जीर्ण अवस्थामा भइसकेको छ र कुनै कुनै साथीहरूको घरमा चाहिँ त्यो सिपेज पनि भइसकेको छ। त्यो सिपेज भएपछि त धेरै खतरनाक हुन्छ। साथसाथै चाहिँ अब नेपाल हाम्रो चाहिँ भूकम्पीय जोखिम देश भन्ने चाहिँ सबैलाई थाहा छँदैछ। दैवी प्रकोप भएर चाहिँ भूकम्प गएर चाहिँ टावर ढलेर कुनै व्यक्ति या मानवीय या भौतिक क्षति भयो भने त्यसको जिम्मेवारी कसले लिने हो? नेपाल सरकारसँग यो प्रश्न गर्न चाहन्छु म।
स्मार्ट टेलिकमको लाइसेन्स खारेज हुँदा यसको प्रत्यक्ष मार कर्मचारीमा पनि पर्यो। झण्डै 500को संख्यामा रहेका कर्मचारीको जागिर गुमेको थियो। त्यसो त स्मार्ट टेलिकम सञ्चालनमै छँदा पनि कर्मचारीहरूले पारिश्रमिक पाएका थिएनन्। करिब 4 वर्षदेखि पारिश्रमिक नपाएका कर्मचारीहरू आफ्नो बक्यौता रकमका लागि सबैतिर धाउँदा धाउँदा थाकेको बताउँछन्।
म स्मार्ट टेलिकम प्राइभेट लिमिटेडको कर्मचारी र हामीले विगत 3-4 वर्षदेखिको तलब भत्ताहरू पाएनौँ, सुविधा पाएनौँ, जागिर गुम्यो होइन, न्याय पाएनौँ र यो सम्पत्ति व्यवस्थापन पनि गरेन राज्यले र पीडितहरूको आवाज पनि सुनेन। यी सबै समस्याको चाहिँ समाधान छिटोभन्दा छिटो गरिदिनु हुन म अनुरोध गर्दछु।
स्मार्ट टेलिकम सञ्चालनमा रहँदा यसमा झण्डै 20,000 रिचार्ज कार्ड विक्रेताहरू पनि अप्रत्यक्ष रूपमा टेलिकमसँग जोडिएका थिए। स्मार्टका सिम र रिचार्ज लिएका उनीहरूको करिब 50 करोड रुपैयाँ डुबेको छ। यो सँगै स्मार्टको सिम लिएका 20 लाख भन्दा बढी प्रयोगकर्ताको डुबेको रकमको त लेखा जोखा नै छैन।
लगभग 500 कर्मचारी, प्रत्यक्ष कर्मचारी र 20,000 जति अप्रत्यक्ष कर्मचारी वा भनौँ न रोजगारी पाइरहेको स्मार्ट टेलिकम अचानक 18 महिना अगाडि बन्द भयो। सरकारले बन्द गर्यो। बन्द गरिसके पछाडि चाहिँ हाम्रो बेसिकली हामी रिचार्ज कार्ड व्यवसायीहरू हौँ। रिचार्ज र सिम कार्डहरूको हाम्रो आधा अरबभन्दा बढीको जुन हामीले नगदमा खरिद गरेका थियौँ त्यो चाहिँ सबै भ्यालुलेस भयो।
पीडितहरूले सरकारवाला सबै निकायदेखि प्रमुख जिल्ला अधिकारी, राजनीतिक दलहरू समेतलाई गुहार्दा पनि समस्या समाधान नभएपछि सडकमा निस्किएको बताए। काठमाडौँ उपत्यकामा मात्र स्मार्ट टेलिकमका करिब 317वटा र देशभर 1700वटा BTS tower रहेका छन्। किन बन्द भयो स्मार्ट टेलिकम? ललितपुरको कुमारीपाटी स्थित स्मार्ट टेलिकम प्रालीले संस्था नवीकरणका लागि नियमअनुसार दस्तुरसहित निवेदन पेश गरेकाले 2080 वैशाखको पहिलो साता दूरसञ्चार प्राधिकरणले खारेज गरेको थियो। स्मार्ट टेलिकमले 2080 चैत्र मसान्तसम्म नवीकरण दस्तुर, फ्रिक्वेन्सी, ग्रामीण दूरसञ्चार विकास कोष, रोयल्टी र जरिवाना गरी प्राधिकरणलाई करिब 30 अर्ब रुपैयाँ बुझाउनु पर्ने थियो। तर उक्त रकम समयमै बुझाउन नसकेपछि लाइसेन्स खारेज भएको हो। लाइसेन्स खारेज भइसकेपछि स्वत बन्द भएको स्मार्टको सम्पत्ति व्यवस्थापनमा पनि अन्यल नै छ। त्यस्तै ग्राहक तथा विक्रेतासँगको डुबेको अरबौं रुपैयाँको बारेमा पनि सम्बोधन भएको छैन। प्राधिकरणले टावरहरूको व्यवस्थापन र सम्पत्ति मूल्याङ्कनको लागि समिति गठन गरेको भए पनि अहिलेसम्म एउटै बैठक पनि बसेको छैन।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले बिदा दिनुहोस्। हवस् त, नमस्ते।